सम्पूर्णमा नमस्कार। आजको भिडियोमा चाहिँ हामी विशेष गरेर लोकसेवा आयोगको नेपाली सेनाको सैन्य पदको लिखित परीक्षाका लागि तपाईको चाहिँ गणित विषयबाट समीकरणबाट अथवा इक्वेसनबाट कस्ता कस्ता प्रश्नहरू सोध्छ, यो चाहिँ म्याथको प्रश्नहरू हुन्। तपाईहरुलाई चाहिँ आजको म्याथको इक्वेसनबाट यहाँभन्दा अगाडि सोधेका प्रश्नहरू त्यही मोडेल अनुसार चाहिँ मैले कस्ता प्रश्नहरू सोध्छ तिनी प्रश्नहरू चाहिँ ल्याएर म तपाईलाई चाहिँ सिकाउने प्रयास गरेको छु। तपाईले चाहिँ हेर्नुहोला, तपाईले चाहिँ यस्तै प्रश्न तपाईले चाहिँ फाइनल एक्जाममा सोध्ने हो। जस्तै यदि 5x equal to 135 छ भने x को मान निकाल्नुहोस् भनेको छ। हामी चाहिँ अब तल जुन चाहिँ हामीले चाहिँ चारवटा अप्सनमा दियो भने तपाईले चाहिँ यस्तो x केही मान्नु पर्दैन, तपाईले चाहिँ सिधै एन्सर निकाल्दा हुन्छ। तपाईले चाहिँ तल 2 मार्क्समा दियो भने यसरी मानेर गर्नुहोला। तपाईको चाहिँ मान कति, x को मान निकाल्नुपर्ने हुन्छ। अब x को मान चाहिँ निकाल्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ समाधान भनेर गर्छौँ, समाधान भनेर यसरी गर्छौँ। त्यसै गरी अब यहाँ दिएको छ 5x equal to 135 भनेको छ। त्यसै गरी हामी चाहिँ यसलाई और गरिदिन्छौँ, x equal to 135 upon 5 छ यहाँ। अब 135 अपन 5 भने यसलाई काट्नु होला। तपाईँले चाहिँ कसरी काट्ने भने चाहिँ तपाईँलाई आउँदैन भने यो 13 छ, 5 दुना 10 भयो, 5 दुना 2ले काट्यो हामीले, 13 हो 10 मात्र छ। अब यहाँ बाँकी कति रहेको त 3 बाँकी रह्यो, यहाँ 3 बाँकी रह्यो, यहाँ 5 छ, यहाँ 3 5 कति भयो 35, 7 जस्तै 7 पञ्चे यहाँ तल छ 7 पञ्चे 35, जसरी अब यहाँ लेख्नु होला हामी चाहिँ x equal to 27 भनेर लेख्छु। यो कसरी काटेको भने तपाईँलाई चाहिँ यहाँ म सिकाइदिन्छु। 135 छ जस्तै अपन 5 छ, यो 5ले पहिला 13लाई काटिदिउँ, 5ले 13लाई नै 5 दुना 10 मात्र गरौँ हामी, 5 दुना 10, यहाँमा 3 बज्यो, यो 13मा 10 मात्र काट्यो 3 बज्यो, 3 बजेपछि यो 3 यो 5 यो 5 यो तलको 5 माथि ल्यायौँ। अब 7 पञ्चे 35, यहाँ 7 पञ्चे 35 भनेर यसरी काट्ने, हामी जम्मा कति आयो 27 एन्सर आउँछ। जस्तै अब तल लेखिदिन सक्छौँ देयरफोर एक्सको मान कति हुन्छ त 27 हुन्छ भनेर यसरी हामी चाहिँ गरिदिने। त्यसै गरी अर्को प्रश्न छ हामीलाई चाहिँ अब दिएको समीकरणबाट ए को मान पत्ता लगाउनुहोस् भनेको छ। ए को यस्तै प्रश्न हो है त, तपाईँहरूलाई सोध्ने भनेको फाइनल इक्जाममा यस्तै प्रश्नहरू हुन्। तपाईँले चाहिँ यस्तै प्रश्न गर्नुहोला, एकदम जति प्र्याक्टिस गर्यो त्यति नै आउने प्रश्न हो नि यिन चाहिँ, तपाईँले चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हामीले अब ए को मान निकाल्नुपर्ने हुन्छ। जस्तै हामी चाहिँ और गरिदिन्छौँ यहाँ चाहिँ समाधान भनेर अथवा सोलुसन अथवा और भनेर सोलुसन मैले गरिदिएँ, यहाँ सोलुसन गरेर और गरेँ। त्यसै गरी 3 a minus 4 plus 8 equal to 20 चाहिँ हाम्रो के छ प्रश्न छ। अब यसलाई और गर्ने, त्यसै गरी अब 3 यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नु होला, भित्रको जुन कोष्ठभित्र छ तिनीहरूलाई 3ले दुईटालाई इन्टु गर्ने। जस्तै 3 इन्टु ए कति हुन्छ 3a minus 4 तिया कति हुन्छ 12, 12 भयो। त्यसै गरी प्लस कति भयो त 8 इक्वल टु 20। त्यसै गरी और गरिदिन्छौँ 3a minus यो माइनस 12 र प्लस 8 कति भयो त कति हुन्छ माइनस 8 र प्लस 12 कति भयो त यहाँ चाहिँ 4 भयो। यहाँ चाहिँ यसरी 4 भइसकेपछि इक्वल टु 20 यसरी लेख्ने। त्यसै गरी और गर्ने 3a equal to ल्याउने, यो 4लाई उता लिने, 4लाई उता लिने भनेपछि 20, यो माइनस 4 हो, यहाँ यता आएर के हुन्छ प्लस 4 हुन्छ, प्लस 4 भयो। त्यसै गरी अब और गर्ने 3a equal to 20 plus 4 कति हुन्छ 24 हुन्छ। त्यसै गरी अब यहाँ लेख्ने और a equal to 24 upon 3 गर्ने। अब यसलाई काट्ने, देयरफोर a इक्वल टु कति हुन्छ यो 8 1 8 2 16 8 3 24, 8 3 8 3 कति हुन्छ 24। यसको एन्सर कति हुने भयो त 8 एन्सर हुने भयो। यसरी हामीले चाहिँ गर्ने। यसले अर्को तरिकाबाट पनि गर्न सकिन्छ, म तपाईँलाई अर्को तरिका पनि सिकाइदिन्छु।
अब यसलाई चाहिँ अर्को तरिकाबाट चाहिँ कसरी गर्ने भनेपछि 3a minus 4 plus 8 equal to 20, 3 plus 3a यहाँ और गर्नु होला तपाईँले चाहिँ 3a minus 4 तिया 12, 12 प्लस 8 इक्वल टु 20 यसरी गर्ने। त्यसै गरी और यहाँ चाहिँ और गर्नु होला 3a minus 12, यो प्लसलाई उता गर्नु होला प्लसलाई, त्यसै गरी प्लस इक्वल टु 20, यो प्लस उता गयो माइनस 8। त्यसै गरी और गर्ने 3a minus 12 equal to 20बाट 8 घट्यो भने कति हुन्छ 12 हुन्छ। त्यसै गरी और गर्ने 3a equal to गर्नु होला, यो माइनस उता लग्नु होला, 12 यो भयो, यो माइनस उता गएर के भयो प्लस भयो, यहाँ पनि 12 भयो। त्यसै गरी अब और 3a equal to 12 12 24। त्यसै गरी और गर्ने a equal to 24 upon 3, a therefore a equal to 8 3 24। यसरी चाहिँ दुईटै तरिकाबाट गर्न सकिन्छ। जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यही तरिका चाहिँ गर्नुहोला। हामीलाई अब अर्को प्रश्न दिएको छ, दिएको समीकरणबाट x को मान पत्ता लगाउनु। तपाईँले x को मान पत्ता लगाउनुहोस्, a को मान पत्ता लगाउनुहोस्, यस्तै यस्तै प्रश्न, b को मान पत्ता लगाउनुहोस्, z को मान पत्ता लगाउनु, यस्तै प्रश्न दिने हो तपाईँले चाहिँ। अब हामीलाई दिएको छ यहाँ x को मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ समाधान भनेर लेख्नुहोला, समाधान। तपाईँले चाहिँ माथिको मल्टिपल चोइस क्वेसनमा दियो भने यसरी समाधान केही पनि लेख्नु पर्दैन, भाषा केही पनि मिलाउनु पर्दैन, अथवा तल चाहिँ 2 मार्क्समा दियो भने यसरी भाषा मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै हामीले गर्छौँ x plus x plus 7 equal to 35 छ। यहाँ और गर्छौँ x plus यो x कति भयो 2x plus 7 equal to 35। यहाँ चाहिँ गर्छौँ और गर्छौँ। अब 2x जस्ताको तस्तै लेख्ने, यो चाहिँ प्लस उताले गरिदिने, इक्वल टु यता ल्याउने, त्यसै गरी 35 यो प्लस उता गएर माइनस 7 भयो, माइनस 7 भयो। त्यसै गरी यहाँ और गर्ने 2x plus equal to 35बाट 7 घटाउँदा कति हुन्छ 28 हुन्छ। अब और गर्ने x equal to 28 upon कति गर्ने 2 गर्ने। अब देयरफोर x equal to कति दुना 28 हुन्छ, 14 दुना 28। यसको कति एन्सर आउँछ त 14 चाहिँ यसको एन्सर आउँछ। यसरी चाहिँ तपाईँले गर्नुहोला। तपाईँले चाहिँ जति सक्दो धेरै प्रश्नहरू प्र्याक्टिस गर्नुहोला, जति प्र्याक्टिस गर्यो त्यति आउने हो तपाईँहरूलाई चाहिँ। त्यसै गरी अर्को प्रश्न दिएको छ, यसलाई चाहिँ हामी सोलुसन गर्छौँ, सोलुसनमा गर्छौँ यसलाई चाहिँ। त्यसै गरी x plus x plus 4 equal to 20 दिएको छ, x plus x plus 4 equal to 20। और गर्छौँ x plus x plus 2x 2x plus 4 equal to 20 गर्छौँ, 20 गर्छौँ। त्यसै गरी हामी और गर्छौँ 2x राखिदिन्छौँ प्लस यहाँ इक्वल टु गर्छौँ, यो प्लसलाई उता लिने है त, 20 यो 2x plus 4 उता लग्यो भने कति हुन्छ माइनस 4 हुन्छ। त्यसै गरी और गर्ने यहाँ 2x जस्ताको तस्तै राख्ने, त्यसै गरी यहाँ चाहिँ 20बाट 4 घटाउँदा कति हुन्छ 16 हुन्छ, 16 हुन्छ। त्यसै गरी और गर्ने x equal to 16 upon 2 गरिदिने, त्यसै गरी देयरफोर x equal to 8 दुना 16। यसरी चाहिँ हामीले के त एन्सर निकाल्ने। त्यसै गरी अर्को दिएको छ हामीलाई प्रश्न नम्बर 5 मा, यसको पनि सोलुसन गरिदिन्छौँ। यस्तो खाले प्रश्न पनि सोध्छ तपाईँहरूले चाहिँ, प्र्याक्टिस चाहिँ गर्नु होला है, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै राम्रो तपाईँहरूको लागि चाहिँ। अब चाहिँ यहाँ हामीलाई दिएको छ 3x upon 4 minus x upon 6 equal to 7 दिएको छ। हामी चाहिँ यसलाई सल्भ गर्दाखेरि यसलाई तल चाहिँ कमन लिने, 6 दुना 12, 4 तिया 12, सबभन्दा सानो कमनको भनेको 12 हो, यसको जाने कमन। अब माथिलाई क्रस 4 तिया 4 तिया कति हुन्छ 12, 3x plus प्लस यो माथिको 4 तिया 12, अब माइनस 6 दुना 12 2x। यो 6 दुना 12 कसरी आयो भने यहाँ तल 6 दुना 12 यो कमन यो 2x भयो यहाँ। और गर्ने त्यसै गरी 3, यो चाहिँ इन्टु है साथीहरू, प्लस गरेको छु मैले, सरी, यहाँ चाहिँ इन्टु है त, यहाँ प्लस कुनै पनि होइन, प्लस इन्टु यहाँ चाहिँ। त्यसै गरी 3 तिया 9, 9x यो माइनस यो 2x upon तल 12 को 12, यहाँ और गर्ने। त्यसै गरी 9x minus 2x कति भयो त 7x भयो, यहाँ इक्वल टु 7 हो, यहाँ इक्वल टु 7 हो। अब 9x र 2 माइनस 2x 7 भयो। त्यसै गरी यहाँ यसलाई क्रस गरिदिने है त, 12ले 7लाई इन्टु गरिदिने, इक्वल टु 12 इन्टु 7। अब यहाँ तल गर्ने और गर्ने 12 इन्टु 7 अपन 7 गरिदिने, एक्स इक्वल टु गरिदिने। त्यसै गरी यसलाई गर्दाखेरि हामी चाहिँ 12 साता कति हुन्छ, इक्वल टु 12 साता 91 अपन 7। यो अरू के छ, there four x equal to 12 साता 91, यसको 12 नै आउँछ एन्सर। यसरी चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई तल पनि दिएको छ, यसरी हेर्नु होला। यसो तल चाहिँ अब हामीलाई यहाँ तलको दिएको छ 4x plus 5x plus 981 दिएको छ। यो पनि तपाईँले चाहिँ सल्भ गर्नुहोला। तपाईँले चाहिँ यस्तै खाले प्रश्न सोध्ने हो। तपाईँले चाहिँ इक्जाममा जति सक्दो प्र्याक्टिस चाहिँ इक्जाम एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। जस्तै इक्जाममा अगाडि तपाईँले चाहिँ गर्दाखेरि सजिलो लाग्छ, इक्जाममा तपाईँले चाहिँ एकदम गाह्रो लाग्दिन सक्छ। त्यही भएर चाहिँ धेरै चाहिँ धेरै प्र्याक्टिस गर्नु होला। यसको पनि सोल्युसन गर्छौँ हामी चाहिँ। जस्तै 4x plus 4x 4x plus 5x plus 981 दिएको छ। 4x जोडिदिने हामी चाहिँ 4x plus 5x equal to 981। त्यसै गरी और गरिदिने 4x plus र 5x plus 9x equal to 981। अब के छ र यसको और गर्ने x equal to 981 upon 9 गरिदिने। Therefore x equal to कति आउँछ यसको एन्सर 109 चाहिँ यसको के त एन्सर आयो। यसलाई भागा गरेको है त। तपाईँले चाहिँ 9ले काट्न पनि सक्नुहुन्छ, 9 दस 90 भनेर यसरी काट्ने। तपाईँले चाहिँ काट्ने आइडिया तल ठाउँ भएन, यसरी काट्ने आइडिया चाहिँ तपाईँलाई म सिकाउँछु है त। जस्तै यति ठाउँमा काट्ने आइडिया सिकाउँ है त। जस्तै काट्ने 9 81 छ अपन 9 छ, 9 दस 90 भयो, 9 दस 90 है, 9 दस 90, यहाँ बच्यो कति त 98, 8 बच्यो, 8 बच्यो कि नि यहाँ यो 9 दस 90 मात्रै भयो नि त, यहाँ 98 हो, यहाँ 8 बच्यो कि नि यसमा 8 बच्यो, 8 बच्यो। त्यसै गरी एक यहाँ बच्यो 81 भयो, 9 9 81, यहाँ 10ले काट्यो, यहाँ 10 थियो, 10 काटेको थियो। अब 9 9 9 9 81, जसो कति भयो 109 भयो। यसरी चाहिँ काट्न सिक्ने हो। तपाईँले चाहिँ काट्न चाहिँ एकदम राम्रो, तपाईँले चाहिँ काट्नै सिक्नुपर्ने हुन्छ, किनकि इक्जाममा क्यालकुलेटर लिनु मिल्दैन, त्यही भएर काट्न चाहिँ सिक्नुपर्छ। 981 अपन 9ले गर्दाखेरि 9ले 9 दस 90 भयो, 90 8 बच्यो, यहाँ 8 बच्यो, यो 1 बच्यो, 81 भयो, 9 9 81। यसरी काट्ने तपाईँले चाहिँ काट्न चाहिँ एकदमै सिक्नुपर्ने हुन्छ तपाईँले चाहिँ। त्यसै गरी अर्को गर्छौँ हामी चाहिँ, यो सोलुसन गर्छौँ। 7x equal to 21 भनेको छ। और गर्छौँ, यसमा के छ र x equal to 21 upon 7 गरिदिन्छौँ। Therefore x equal to 7 एका 7, 7 दुना 14, 7 तिरी 21, यो चाहिँ कति 3 एन्सर आउँछ। तपाईँले चाहिँ यस्तै सजिलो प्रश्न सोध्ने हो। तपाईँले चाहिँ जति प्र्याक्टिस गर्यो त्यति नै सजिलो लाग्ने हो। तपाईँले चाहिँ गाह्रो भन्ने प्रश्न त्यस्तो सोध्दै सोध्दैन, जति प्र्याक्टिस गर्यो त्यति नै सजिलो लाग्छ। एकदम धेरै प्र्याक्टिस है त। अब हामीलाई दिएको छ अर्को प्रश्न 3x plus 7 equal to 22 दिएको छ। 22 को मान निकाल्नुहोस् भनेको छ। यसलाई पनि हामी सोलुसन गरिदिन्छौँ। अब 3x plus 7 equal to 22 रहेको छ, यहाँ और गरिदिन्छौँ। अब 3x equal to 22 plus यो यता गएर माइनस हुन्छ, सरी साथीहरू, यहाँ प्लस भयो, यहाँ माइनस, यो प्लस चिन्ह छ, यता माइनस चिन्ह भयो भने उता गएर प्लस हुन्छ, यता प्लस चिन्ह छ भने उता गएर माइनस हुन्छ। हामीले माइनस 7 गऱ्यौँ। अब और 3x plus equal to 22 र 7 कति हुन्छ? 22 र 7, तपाईहरुले चाहिँ 22 र 7 चाहिँ कति हुन्छ? 29 हुन्छ। यसको चाहिँ 29। त्यसै गरी और गरिदिन्छौँ x equal to 29 upon 3 गरिदिन्छौँ। यहाँ चाहिँ 3 3 गरिदिन्छु। साथीहरू यो मैले माइनस गरेको, यहाँ चाहिँ प्लस गरेको छु मैले। 22 माइनस 7 त 15 हुन्छ, मैले कहाँ 29 लेखेको छु। 22 माइनस 7 त 15 पो हुन्छ, कहाँ 29 लेखेको छु, 15 प्लस गरिदिएछु, त्यहाँ माइनस चिन्ह राखेँ, यता प्लस गरिदिएछु। त्यसरी एक्स प्लस इक्वल टु 15 upon 3, therefore x equal to 5 3 15 कति आउँछ? X equal to 5 answer आउँछ। यसको चाहिँ मैले चाहिँ माथि चाहिँ साइन चाहिँ माइनस नै राखेँ, मैले चाहिँ यहाँ प्लस गरिदिएँ, त्यसले गर्दा अलि मिस्टेक भयो। म चाहिँ तपाईँ फेरि सम्झाइदिन्छु। तपाईँहरूको लागि चाहिँ यहाँ 3x plus 7 equal to 22 दिएको थियो। यहाँ अर्ज गर्ने 3x को 3x equal to चाहिँ यता ल्याउने, किनभने यो प्लस चिन्ह उता गएर माइनस हुन्छ। जस्तै 22 माइनस यो प्लस, यहाँ माइनसको साइन थियो भने यता गएर प्लस हुन्थ्यो, यहाँ अहिले प्लसको साइन छ, त्यसै गरी माइनस हुन्छ, माइनस 7। त्यसै गरी और 3x equal to यहाँ कति भयो? 22, 22 माइनस 7 कति भयो? 15 भयो। और x equal to 15 upon 3, therefore x equal to कति आउँछ? 5 तिया 15। यसरी चाहिँ तपाईँले चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ, एकदम सजिलो छ। त्यसै गरी हामी चाहिँ अर्को प्रश्न गर्छौँ। अर्को प्रश्नमा रहेको छ 2x minus 5 equal to 3x plus 1 दिएको छ, को लागि x को मान निकाल्नुहोस् भनेको छ। हामी यसको लागि गर्छौँ। हामी चाहिँ 2x minus 5 equal to 3x plus 1, यसको और गर्छौँ। सोलुसनमा लेखिदिनु होला यहाँ। अब त यस्तो खाले हिसाब गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु होला भने यो 2x छ, यसलाई यो 3x छ, यो 2x र 3x एकै ठाउँमा ल्याउनु होला। जस्तै हामी गर्छौँ 2x यो यता चाहिँ प्लसको चिन्ह छ, यसलाई यता आएर चाहिँ माइनस हुन्छ, 3x equal to 1, यो यता माइनस चिन्ह छ, यता आएर के हुन्छ? प्लस हुन्छ 5। और 2x र 3x कति हुन्छ? x 1x हुन्छ, 1 लेखिरहनु पर्दैन, equal to 5 plus 1 6। यसको नै यही नै एन्सर हुन्छ। तपाईँहरूले चाहिँ x equal to 6 answer हुन्छ। त्यसै गरी हामी अर्को रहेको छ समीकरण दिएको छ 9 number 5x plus 3x equal to 3x plus 7x भनेको छ। यसको समाधान गर्नुहोस् भनेको छ। यसलाई चाहिँ हामी कसरी गर्ने? सोलुसनबाट गर्छौँ। 5x plus 3 equal to 3x plus 7 और 5x यो प्लस छ, यता आएर माइनस हुन्छ, माइनस 3x equal to यो 7 छ, यता आएर माइनस हुन्छ, माइनस 3 कति हो? 3। और 5बाट 3 जा 2x equal to 7बाट 3 गयो 4। त्यसै गरी और गर्ने x equal to 4 upon 2, therefore x equal to 2 answer. यसरी चाहिँ हामीले के त निकाल्नुपर्ने हुन्छ। यो चाहिँ तल खासै देखिएन, तपाईँले चाहिँ बुझ्नु भएन होला, म चाहिँ फेरि गरिदिन्छु। यो चाहिँ देखिएन। यसको चाहिँ गरेको भनेको जस्तै 5x plus 3 equal to 3x plus 7 दिएको थियो। और गर्ने यो 5x जस्ताको तस्तै यहाँ लेख्ने, जस्तै यो 3x छ यसलाई यता ल्याउने, यो 5x 3x यो जस्तै x जोडिएकोलाई एक ठाउँमा ल्याउने, x नजोडिएको चाहिँ एक ठाउँमा लिने। जस्तै यता ल्यायो हामीले चाहिँ 5x यो प्लस छ, यता आएर माइनसको चिन्ह हुन्छ, 3x हुन्छ, इक्वल टु यो 7 छ, यो प्लस चिन्ह माइनस छ, यता माइनस गर्ने 3 और 5x minus 3x 2x equal to 7 minus 3 4 और x equal to 4 upon 2, therefore x equal to 2 2 दुना 4 भनेको छ, 2 चाहिँ यसको एन्सर आउँछ। यसरी चाहिँ गरेको है त। तल देखेन मैले, त्यही भएर चाहिँ डबलचोटि गरिदिएँ तपाईँहरूको लागि चाहिँ। अब हामी अर्को गर्छौँ। त्यसै गरी यसको चाहिँ यति सजिलो छ है त। यो चाहिँ सोलुसन गर्ने, यसरी सोलुसन गर्ने तपाईँहरूको लागि चाहिँ। अब x minus 8 equal to 9 छ, के छ र एक्स और गर्ने एक्स इक्वल टु 9 छ, यो माइनस चिन्ह छ, यता आएर प्लस हुन्छ, प्लस 8 हुन्छ। जस्तै गरी देयरफोर एक्स इक्वल टु 9 9 18 minus 8 8 16 1 plus कति 17 चाहिँ यसको एन्सर हुन्छ। यति सजिलो प्रश्न सोध्छ है त तपाईँहरूले चाहिँ। यो चाहिँ सोधेकै प्रश्न हो नि, तपाईँहरूले चाहिँ यस्तै प्रश्नहरू सोध्छ, यस्तै मोडल सेटबाट तयारी गर्नु होला, तपाईँहरूले चाहिँ यस्तै इक्जाम क्वेसनहरू तयारी गर्नु होला है त। सोलुसन त्यसै गरी यसको गर्छौँ 3x plus 4 equal to कति 113 भनेको छ। जस्तै गरी और गर्छौँ हामी चाहिँ। अब 3x जस्ताको तस्तै लेख्छौँ, इक्वल टु यता ल्याइदिन्छौँ 13, यो माइनस प्लस 4 हो, यता गएर माइनस 4 हुन्छ। त्यसै गरी और गर्छौँ 3x equal to यहाँ 13बाट 4 घटाउँदा कति हुन्छ 9 हुन्छ। और गर्ने x equal to 9 upon 3 गर्ने, देयरफोर x equal to 3 3 9, 3 3 9 3 answer. के छ र गाह्रो, तपाईँले चाहिँ यस्तै सल्भ गर्ने, तपाईँले चाहिँ यस्तै सल्भ गऱ्यो भने तपाईँले चाहिँ जति सक्दो धेरै प्रश्न सल्भ गर्नु होला। त्यसै गरी अर्को सोधेको छ हामीलाई चाहिँ सोलुसन गर्छौँ यसको पनि। अब 5x minus 14 equal to 18, जस्तै गरी यसरी गर्छौँ हामी चाहिँ और गर्छौँ 5x जस्ताको तस्तै यो चाहिँ इक्वल टुलाई यता ल्याइदिने, इक्वल टु 18, यो माइनस छ यहाँ प्लस भएको भए यता माइनस हुन्थ्यो, अहिले चाहिँ माइनस छ त्यसकारण यहाँ प्लस कति 14, 14 र 18 और 5x जस्ताको तस्तै इक्वल टु 14 र 18 कति हुन्छ तपाईँले जोड्नु होला है त। 14 प्लस 18 कति हुन्छ 32 हुन्छ, 3 2 32। यसरी चाहिँ गर्ने हामीले। और x equal to 32 upon 5, therefore x equal to